हालै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको मुख्य सहयोग तथा क्षेत्रवासीको प्रमुख पहलमा निर्माण भएको बालुवाबास ब्रिज अनि स्काई वक झोलुङ्गे पुलको सुरक्षा र विकासको जिम्मेवारी अब क्षेत्रवासीले गर्ने भएका छन्। यसैलाई लक्षित गर्दै बालुवाबास 3 पुल संरक्षण कमिटी गठन गरियो। दावा छिरिङ तामाङको अध्यक्षता तथा वरिपरिको समाजका प्रतिनिधि एवं सभासद प्रतिम सुब्बाको उपस्थितिमा सम्पन्न सभामा सिङताम क्षेत्रबाट 11वटा, लोवर चुङथुङ क्षेत्रबाट 8वटा र लोवर लिजाहिल क्षेत्रबाट 3वटा समाजका सचिव सभापतिहरू लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो।
गर्दा मेरो एउटा सुझाव मेरो चाहिँ यो छ कि सर्वप्रथम चाहिँ तीन पुल निर्माण समितिले हाम्रो यो तीन पुलको जति पनि क्षेत्र छ त्यो क्षेत्रलाई चिन्हित गरेर दिया जाओस् र चिन्हित गरेपछि कुन चाहिँलाई कुन चाहिँ समाजलाई कुन चाहिँ स्थानमा दोकान भोलिको दिनमा दिने है त्यो छ। र अर्को कुरा जुन एउटा कमिटी संरक्षण समिति बनिँदैछ हो, यसमा हरेक व्यक्ति उपस्थित छ, समाजको सेक्रेटरी, प्रेसिडेन्ट अथवा कुनै पनि सङ्घ संस्थाबाट, तर कोही न कोही राजनीतिक दलसँग सम्बन्धित छ, हरेक व्यक्ति राजनीतिक दलसँग सम्बन्धित छ र त्यही व्यक्तिहरूको एउटा समूह बनेर चाहिँ संरक्षण समिति बनिँदैछ। र त्यो संरक्षण समिति चाहिँ यस्तो खालको होस् कि त्यहाँ चाहिँ कुनै प्रकारको राजनीतिक प्रेरित चाहिँ नहोस् त्यो कार्यहरू, त जसले गर्दा भोलि दिनमा निष्पक्ष भावनाले चाहिँ त्यो कुरालाई अगाडि लान सकौँ, जुन कुराले गर्दा यो तीन पुलको विकास भएर जान्छ र कुनै पनि एउटा दलसँग सम्बन्धित भएर।
सभापति मात्रै हामीले लिएका छौँ। यता चुङथुङ तर्फबाट विजय शेर्पा, सचिव पदबाट हामीले के अरे हाम्रो अर्को सभापति चाहिँ हाम्रो सिङतामबाट चाहिँ दावा छिरिङ मोक्तान, सचिवमा चाहिँ यताबाट महेन्द्र राई अनि सचिव हाम्रो सिङतामबाट चाहिँ नवीन राई उहाँलाई लिएको छ।
यो संरक्षण कमिटी बारेमा चाहिँ तपाईँको के छ भनाइ?
है यो जुन चाहिँ अब आज जुन चाहिँ संरक्षण कमिटी गठन भएको छ है, यो संरक्षण कमिटीको चाहिँ यसलाई संरक्षण मात्रै नगरेर चाहिँ उपरान्त जस्तै अब यसमा थप प्रोजेक्टहरू धेरै छ है, अझै गर्नुपर्ने। यो त जस्ट एउटा फर्स्ट स्टार्ट मात्रै हो। र अब हामीले यहाँनिर आवत जावतमा अब यहाँ ब्रिजदेखि उकालो त हामीले सुविधा हुने प्रकारको एउटा बाटो बनाएको छौँ भनेदेखि यहाँदेखि पर नाली डाँडासम्म जाने बाटो एकदमै जीर्ण अवस्थामा छ है। र यो संरक्षण कमिटीको चाहिँ एउटा जिम्मेवारी यो पनि हो कि संरक्षण मात्रै नभएर गर्नुपर्ने कामहरू पनि अब यो कमिटीले गर्नेछ। जस्तो अब यो काम यो हप्ताको कुन दिन हो, अब हामी यो बिचमा एउटा मिटिङ बसेर तय गर्छौँ। यो काम पनि हामी सुरु गरेर अब यसलाई हामी पूर्ण रूपले पर नाली डाँडासम्म चाहिँ पुर्याउने। अनि यस पश्चात अब यहाँ स्विमिङ पुल, जिप लाइन, यो रक क्लाइम्बिङ, यो जुन चाहिँ क्याफे, कफी क्याफेहरू बनिँदैछ, यसको पनि निगरानी सबै गर्नुपर्ने जिम्मेवारी चाहिँ हाम्रो यो आजको जुन चाहिँ संरक्षण कमिटी गठन भएको छ उसको उत्तरदायित्व हुनेछ।
अब हाम्रो यो तपाईँको बालुवाबास संरक्षण समिति चाहिँ अब हाम्रो नयाँ नाम हामीले दिएको छौँ यसलाई होइन, बालुवाबास तीन पुल संरक्षण समिति। र यो समाज यो के अरे कमिटीले चाहिँ हामीले सिङतामको 10वटा समाज अनि चुङथुङको 11वटा समाज साथै सोमबाट पनि हामीले लिएर त्यो कमिटी गठन गरेको छौँ।
साथै यसमा
अहिले अब मान्छे यति बिघ्न यहाँनिर अब आइरहेको छ है ठाउँ ठाउँबाट होइन। यसमा त्यो सुरक्षाको व्यवस्थाहरू अलिकति तपाईँहरूको कमिटीको पक्षबाट चाहिँ के छ पहल?
होइन, हामीले यसको लागि धेरै सोचेको छौँ है। अब हाम्रो बाटोघाटो अलिकति अन्य ठाउँभन्दा हाम्रो अलिकति घोप्टो भनौँ ठाडो बाटो छ है। र अब हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ कि अब चालकवर्गहरूलाई जहिले पनि सिङताम ओह्रालो आउँदा चाहिँ अलिकति टप गियर एक नम्बर गियरमा आएर है एकदम कतिवटा टर्निङ ब्याक गर्नुपर्नेहरू छ, त्यो टर्निङहरू एकदम ध्यानपूर्वक ध्यान लाएर आइदिने। र साथै यहाँ आइसकेपछिदेखि यहाँनिर त हामी हुन्छौँ भनेदेखि यहाँ कुनै पनि अप्रिय घटनाहरू नहुनुको लागि अहिले खोलामा पनि यसरी जो पसिरहेको छ भनेदेखि हाम्रो भोलिन्टियर भाइहरूले त्यहाँ डाँडामा बसेर भोलिन्टियर दिइरहेको छ कि मतलब अब नानीहरू पानी तर्नु नजान्ने नानीहरूको निम्ति चाहिँ हामीले त्यो प्रकारको सम्पूर्ण उयोहरू चाहिँ हामीले पूर्ण रूपले मिलाएको छौँ, एउटा सुविधाहरू छ उहाँहरूलाई।
र अब आउने दिनमा चाहिँ तपाईँहरूको अब यहाँनिर रेभिन्यू अलिकति सहयोग स्वरूप अलिकति के कसो गर्नु सोच्नु भएको छ?
अब हेर्नुहोस् है, यो क्षेत्रमा जुन एउटा यो के स्काई वक बन्यो होइन, यो ब्रिज बन्यो र अहिले हामीले हेर्दैछौँ यहाँनिर एकदमै हाम्रो मानिसहरू आइरहेको छ। त हामीलाई।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।